विदेश पढेका धेरै साथीहरू नेपालमा एउटा फेल हुने कारण चाहिँ त्यहाँको जस्ताको तस्तै गरेर यहाँ ल्याएर गर्छु भन्दाखेरि फेल भएको धेरै छन्, धेरै फ्रस्ट्रेसन पनि भएको देखाएको छु। एउटा म त्यहाँ 6 वर्ष जति बसेँ होइन, अब 6 वर्ष बस्दा 4 वर्ष त मैले पढाएरै बसेँ, रिसर्च पनि गरेँ, पिएचडी पनि गरेँ, प्रोजेक्टहरूमा नि काम गरेँ। किन मास्टर्स हुँदा चाहिँ एउटा अर्कै स्कलरसिप थियो र मास्टर्स भनेर धेरै जुनियर हो नि त, त्यो हिसाबले अब पिएचडी गर्ने एमएस गर्ने ठाउँमा त। अनि मलाई चाहिँ के लाग्छ भने नि, विदेशबाट फर्किएर यहाँ आउनु भनेको नलेजलाई, ज्ञानलाई, सिपलाई, अरू विभिन्न त्यहाँ सिकेका कुराहरूलाई रिकन्टेक्चुअलाइज गर्नुपर्छ क्या। यहाँ जस्ता तस्तै चाहिँ हुँदैन। तर त्यहाँबाट सिकेको के कुरा चाहिँ मलाई एकदमै गर्यो भने विद्यार्थी र शिक्षकको सम्बन्ध, त्यो चाहिँ एकदम कोलाबोरेटिभ हुनु पर्यो। त्यो चाहिँ विद्यार्थीलाई एकदम डिस्टेन्समा राखेर अब हायरार्की मेन्टेन गर्ने भन्छ नि, अब एउटा यो अन्यथा अर्थ नलागोस्, कतिपय शिक्षकहरू के हुन्छ त्यही हायरार्कीको कारणले बचेका छन्, किनभने ज्ञान अपडेट भएको छैन, ज्ञानमा त्यसमा चाहिँ एकदमै आधुनिकता छैन होइन, उनीहरू पोख्त छैनन्, त्यो हायरार्कीले बाँचिरहेका छन्।
निखरता छैन।
मैले चाहिँ नेपालमा सबभन्दा पहिले ट्राई गरेकै त्यही हो। 2010मा फेरि केयुमा फर्केर आउँदा विद्यार्थीको जस्तो विद्यार्थी असाइनमेन्ट लेखे बोलाउने, ल तपाईँले लेखेको यो भएन सुधारेर ल्याउनुहोस्, त्यो কথা उसले सिक्छ नि त अर्को पटक। अद्यापि हामीले चाहिँ काठमाडौँ विश्वविद्यालयको स्कुल अफ एजुकेसनमा त्यो थियो, अलिअलि थियो, तर त्यसलाई हामीले यति एक्सलरेट गऱ्यौँ कि अहिले पनि हामी के भन्छौँ, तपाईँले लेखेको असाइनमेन्ट, तपाईँले भनेको कुरा नमिलेको छ भने शिक्षकले फिडब्याक दिनुहुन्छ अनि तपाईँले सुधार्ने हो। सिकाइ भनेकै त्यही हो, उच्च भनौँ न माथिल्लो स्तरमा, पोस्ट ग्रेजुएट लेभलमा, इभन अन्डर ग्रेजुएटमा पनि त्यही हो।